दर्शकवृन्दहरू, तपाईहरूको माझमा आज मैले उदयमान चर्चित कलाकार विजय बरालको बारेमा थोरै मैले जीवन कहानी तथा उहाँले गर्नुभएको सङ्घर्षको बारेमा चर्चा परिचर्चा गर्नेछु। कृपया भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला। विजय बराललाई धेरैले चिन्दैनथे, चिन्थे त केवल आफ्ना आफन्त र साथीभाइले। चिन्नुन् पनि कसरी, गरेकै केही थिएन। तन र मन नाटकमा थियो। विजय नाटककै सपना देख्थे, त्यसैमा उनी रमाउँथे। त्यही समय मण्डलामा थिएटरको जग बन्दै थियो। उपेन्द्र सुब्बा, रामबाबु गुरुङ त्यही बेला चलचित्रको स्क्रिप्ट पनि लेख्दथे। चलचित्र थियो कबड्डी। रामबाबु र उपेन्द्रलाई विजयको रूप, रङ, लुवाई खुवाई, ढङ्ग र पारा देखेर यो चलचित्र विजयलाई हुन्छ भन्ने निर्णय गरे। विकेमा कस्तो मनोविज्ञान उपेन्द्र र रामबाबुको परिकल्पना गरेका थिए, त्यो त विजयलाई थाहा हुने कुरा भएन। उनले विकेको क्यारेक्टर पाउनुको कारण उनको आवरण र टोन थियो। विजयको आफ्नैपनको नजिक थियो विके, त्यसैले विकेको क्यारेक्टरमा उनले एन्ट्री मारे। चरित्र त पाए, अब त्यसलाई न्याय गर्नु थियो। चरित्रलाई न्याय गर्न चरित्र निर्माणमा कलाकार र निर्देशकको काम गर्नुपर्छ। चरित्र निर्माण गर्नु पर्थ्यो। विके म जस्तै त थियो, तर ठ्याक्कै म जस्तै त देखिनु भएन नि। नाटकमा मलाई हेर्नुभएका र आफ्ना आफन्तले पनि केही फरक देख्नुपर्छ भन्ने उनमा थियो। त्यो समय समाजमा छुवाछुत अहिले भन्दा धेरै पाएको उहाँको मनमा छ। उसलाई समाजले जातकै आधारमा गर्ने व्यवहार र उसले सोच्ने ढङ्ग कस्तो होला भनेर क्यारेक्टरमा निर्माण गर्नुपर्थ्यो। आफूसँग रहेका दलित समुदायका साथी घरमा गरिने व्यवहार र समाजको दृष्टिकोणलाई उनले केलाए। अरू मानिसभन्दा केही फरक छैन, तर त्यति हुँदाहुँदै पनि समाजले दलित भएकै कारणले थोरै भए पनि फरक चाहिन्छ भन्ने उनमा सोच थियो र निर्माण गरे विकेको चरित्र। मैले मेरो चरित्रलाई हाइलाइटमा राखेँ, अर्थात् हाइटमा राखेँ। म तिमीहरू बराबरकै हुँ, तर थाहा नपाउने गरी म तिमीहरूसँग नजिकै छु भनेर मैले चरित्र निर्माण गरेको छु, उनी भन्छन्। मेहनत तरिकाले गर्ने वा हेर्ने हो भने बोलाइ गर्ने, बसाइ गर्ने, हिँडाइ गर्ने र व्यवहारमा पनि उतार्न सकिने पनि उहाँको कथनमा छ। अरूभन्दा अग्लो ठाउँमा बस्ने, अरूभन्दा अगाडि बोलिहाल्ने मेरो स्वभाव छ। ख्याल गर्ने हो भने प्रष्ट देखिन्छ। कबड्डी रिलिज भएपछि विजय अलि फराकिलो भए, पहिचान फेरियो। विजयभन्दा पनि उनलाई विके भनेर चिन्न धेरैले थाले। चलचित्र क्षेत्रमा स्थापित हुन पुगे। एकपछि अर्को सिनेमामा काम आयो। आफूलाई फरक पात्रमा ढाल्दै उनी अगाडि बढे। काम त उनले चलचित्र छड्केमा पनि गरेका थिए। छड्केसँगै 6वटा चलचित्रमा काम गरिसकेका थिए, तर उनलाई पहिचान दिने सिनेमा भनेको कबड्डी बन्यो। विजयले अर्गानिक अभिनय गर्छ भन्ने छाप पर्यो। बाटोमा हिँड्दा वा मण्डलामा बस्दा नै ओहो विके भन्ने मान्छेहरू भेटिन थाले। कबड्डी रिलिज भएपछि हुरुरु एकैपटक फेसबुकमा फ्रेन्ड रिक्वेस्ट आएको हो, उनी भन्छन्। समाजमा परिवर्तन हुँदै गयो। समाजमा जुन गतिमा परिवर्तन हुन्छ त्यसैको तालमा व्यक्ति र उसको मानसिकता पनि परिवर्तन हुँदै जाने हो भने जसै समाजमा परिवर्तन हुँदै गयो त्यही परिवर्तन विकेको यात्रामा पनि देखियो। कबड्डीका 4वटा सिरिजमा विकेको चरित्र निहाल्दा थाहा नै हुन्छ। बीचमा थुप्रै चलचित्रमा विकेले काम गरे, अर्थात् विजय बरालले। कति उनलाई चित्त बुझ्दो थियो होला, कति लिसिङ पिसिङ पनि भए होला। यही बीचमा आयो मङ्गल सिंह। जारीमा विजय मङ्गल सिंहको भूमिकामा देखिए। विजय तराईको मान्छे, मैथली र भोजपुरी भाषामा उनका लागि जति सहज हुन्छ त्यति नै लिम्बू भाषा बोल्न हुँदैन। तराईको टोन स्पिड हुन्छ, पूर्वी पहाडको टोन स्लो। लिम्बू भाषा र ट्युनिङमा बोल्नुपर्ने भएपछि टोन डाउन र चेन्ज एकैपटक गर्नुपर्ने थियो। मङ्गल सेनको आमाको थर घिमिरे, बाउको लिम्बू। भाषामा विजयलाई केही असहज हुने भयो। लय त सामान्य अभ्यासले पनि पक्रिन सक्ने कुरा भयो। भाषामा उपेन्द्र र साथी अनिल सुब्बाले सहयोग गर्ने भए। उनले आँट पनि गरे। पूर्वी पहाड विजय जन्मे हुर्केको भूगोल थिएन, त्यसैले सहजीकरण अरूले गर्ने छुट्टै कुरा मेहनत तथा आफैले गर्नुपर्ने थियो।
क्यारेक्टरको मनोविज्ञान त आफैले केलाउनु पर्ने थियो। मान्छे एग्रेसिभ किन हुन्छ उनले खोज्न थाले। कारण उनी झनक्क रिसाउने स्वभावको थियो। अन्तर्जातीय विवाहको कारण मिक्स कल्चरको प्रभाव उनमा थियो। दारीजुङ्गा झपक्कै छ, बाहुन छेत्रीको लोक छ, तर मुन्धुम जान्दछ। शिलानाम सागमा लगाउँछ, लिम्बू थर लेख्छ। त्यसैले मंगल सेन अब पनि तिमीहरू जस्तै हो भन्ने अन्तर्द्वन्द्वमा बाँचेको चरित्र थियो। त्यसैले यसमा उनले जति मेहनत गरे त्यति नै दर्शकको नजरमा पनि परे। सिने करियरमा बले विजयको अर्को प्रयोग थियो चलचित्र दिमाग खराबमा। नेताको चम्चाको भूमिकामा देखिएको बले अहिलेको नेपाली समाजमा मौलाउँदो प्रवृत्ति हो। बले कसैको छेउमा बस्छ र उसको इसारामा नाच्छ। हाम्रो राजनीतिमा अझै धेरै यस्ता पात्र देखिन्छन्, विजय भन्छन्। यो सिनेमा रिलिज भएपछि धेरैले भने खलपात्रको खडेरीमा नयाँ भिलेनको प्रवेश उनको यो सफलता थियो। यो चरित्र विजय सामु अलि पछि आइपुगेको थियो। उनको अनुसार सुरुमा बलेको चरित्रमा अरू केही थियो, विजय अर्कै चरित्रमा थिए। निश्चल बस्नेत दाईलाई मलाई यस्तो खालको पात्र निकाल्नु भयो भने गर्छु भनेर म जारीको प्रमोसनको लागि युके गएको थिएँ। उनी भन्छन्, मैले दाईलाई अरू कोही खोज्नु तर कोही भेटिएन भने म गर्छु भनेको थिएँ। युकेमै थिए विजय। निश्चलले म्यासेज गरे, तिमी त्यही रोल गर्नुपर्छ, जबकि विजय अर्कै चरित्रको तयारीमा थिए। निश्चलले विजयको पुरानो एउटा डेडलक लगाएको फोटो लगाउँदै अर्थात् पठाउँदै भने, यही मुड यही एटिच्युड भए हुन्छ, अरू केही चाहिँदैन, बाँकी त आफै गरिहाल्छौ, कुरै खत्तम। विजयले आफ्नै फोटो हेरे, यो मुड त म क्रिएट गरिहाल्छु, इन्टरनेसनल डेभलपमेन्टमा चाहिँ बढी चाहिन्छ, किनभने म कमिक वेमा आइरहेको छु, उनले सोचे। हात्तीको दाँत जस्तो उथोल पुथोल गर्ने भित्र अर्कै हुन्छ तर बाहिर अर्कै देखिन्छ। नयाँ चुनौती र प्रयोग थियो विजयको सिने यात्रामा, तर दर्शकले मन पराइदिए। कमिक वेमा मात्र देखिने विजय फरक रूपमा देखिए, जहाँ उनले आफूलाई अब्बल साबित गरे। पाइन हालेको कलाकारको रूपमा उहाँ धरिए। नेपाली भाषामा एउटा उखान छ नि, 12 वर्षपछि खोलो पनि फर्किन्छ। सबैको जिन्दगीमा यो लागू हुन्छ हुँदैन, त्यो व्यक्ति स्वयंले अनुभव गर्ने कुरा हो, तर विजयले भने अनुभव गरिसकेका छन्। 12 वर्षसम्म अभियानमा पाइन हालेर बसेपछि अन्तत एक दिन 7 सिजनबाट फोन आयो। विनोद पौडेल र सरोज पौडेलले पूर्ण बहादुरको सारङ्गीको हिरो हुन आग्रह गरे। सिनेमाको मुख्य भूमिकामा हामीले तपाईलाई सोचेका छौँ, के छ विचार? लिड मलाई डर लाग्यो, स्क्रिप्ट पढेकै छैन, मैले 2 हप्तासम्म रोकिरहेँ, उनी भन्छन्। त्यसपछि विनोद पौडेल सरले म अस्ट्रेलिया जाँदैछु, डिसिजन गर्नु पर्यो भनेपछि मैले हुन्छ भने। अक्सर मेन क्यारेक्टरलाई बुस्ट गर्ने बुस्टरको भूमिकामा काम गर्दै आएका थिए विजय। सहायक रोलमा एउटाले नभए अर्कोले, अर्कोले नखेले अर्कोले भन्ने हुन्छ। त्यसै गरी 12 वर्ष बिताएपछि विजयले सिङ्गो सिनेमाको भारी काँधमा हाले। उनलाई याद भएसम्म कबड्डीका सिरिजमा उनले 32 देखि 45 वटासम्म सिन प्रचलित चित्र पाए। सबैभन्दा धेरै ह्यारी की प्यारीमा 71 सिन पाएका थिए। अहिले हिरो हुँदा उनले पूर्णबहादुरको सारङ्गीमा 140 सिन उनको भागमा पर्यो। सहायक भूमिकामा रहेका हिरोका पछि लाग्यो हिँड्यो, जिम्मेवारी कम, तनावै नहुने, साइडमा च्यापिएर बस्यो। प्रमोसनमा पनि मन लागे हिँड्यो, नलागे नहिँड्यो, अप्सन हुन्छ। तर यसमा हिरो नै आफै भएपछि अघि लाग्नै पर्यो, हिँड्नै पर्यो, हिँडिरहेका छन् विजय बराल। दर्शकवृन्दहरू, तपाईहरूको माझमा आज मैले उदयमान चर्चित कलाकार विजय बरालको बारेमा थोरै मैले जीवन कहानी तथा उहाँले गर्नुभएको सङ्घर्षको बारेमा चर्चा परिचर्चा गर्नेछु। कृपया भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला। विजय बराललाई धेरैले चिन्दैनथे, चिन्थे त केवल आफ्ना आफन्त र साथीभाइले। चिनुन् पनि कसरी, गरेकै केही थिएन।
तन र मन नाटकमा थियो। विजय नाटककै सपना देख्थे, त्यसैमा उनी रमाउँथे। त्यही समय मण्डलामा थिएटरको जग बन्दै थियो। उपेन्द्र सुब्बा, रामबाबु गुरुङ त्यही बेला चलचित्रको स्क्रिप्ट पनि लेख्दथे। चलचित्र थियो कबड्डी। रामबाबु र उपेन्द्रलाई विजयको रूप, रङ, लुवाई खुवाई, ढङ्ग र पारा देखेर यो चलचित्र विजयलाई हुन्छ भन्ने निधो गरे। विकेमा कस्तो मनोविज्ञान उपेन्द्र र रामबाबुको परिकल्पना गरेका थिए त्यो त विजयलाई थाहा हुने कुरा भएन। उनले विकेको क्यारेक्टर पाउनुको कारण उनको आवरण र टोन थियो। विजयको आफ्नैपनको नजिक थियो विके, त्यसैले विकेको क्यारेक्टरमा उनले एन्ट्री मारे। चरित्र त पाए, अब त्यसलाई न्याय गर्नु थियो। चरित्रलाई न्याय गर्न चरित्र निर्माणमा कलाकार र निर्देशकको काम गर्नुपर्छ। चरित्र निर्माण गर्नु पर्थ्यो। विके म जस्तै त थियो, तर ठ्याक्कै म जस्तै त देखिनु भएन नि। नाटकमा मलाई हेर्नुभएका र आफ्ना आफन्तले पनि केही फरक देख्नुपर्छ भन्ने उनमा थियो। त्यो समय समाजमा छुवाछुत अहिले भन्दा धेरै पाएको उहाँको मनमा छ। उसलाई समाजले जातकै आधारमा गर्ने व्यवहार र उसले सोच्ने ढङ्ग कस्तो होला भनेर क्यारेक्टरमा निर्माण गर्नुपर्थ्यो। आफूसँग रहेका दलित समुदायका साथी घरमा गरिने व्यवहार र समाजको दृष्टिकोणलाई उनले केलाए। अरू मानिसभन्दा केही फरक छैन, तर त्यति हुँदाहुँदै पनि समाजले दलित भएकै कारणले थोरै भए पनि फरक चाहिन्छ भन्ने उनमा सोच थियो र निर्माण गरे विकेको चरित्र। मैले मेरो चरित्रलाई हाइलाइटमा राखेँ, अर्थात् हाइटमा राखेँ। म तिमीहरू बराबरकै हुँ, तर थाहा नपाउने गरी म तिमीहरूसँग नजिकै छु भनेर मैले चरित्र निर्माण गरेको छु, उनी भन्छन्। मेहनत तरिकाले गर्ने वा हेर्ने हो भने बोलाइ गर्ने, बसाइ गर्ने, हिँडाइ गर्ने र व्यवहारमा पनि उतार्न सकिने पनि उहाँको कथनमा छ। अरूभन्दा अग्लो ठाउँमा बस्ने, अरूभन्दा अगाडि बोलिहाल्ने मेरो स्वभाव छ। ख्याल गर्ने हो भने प्रष्ट देखिन्छ। कबड्डी रिलिज भएपछि विजय अलि फराकिलो भए, पहिचान फेरियो। विजयभन्दा पनि उनलाई विके भनेर चिन्न धेरैले थाले। चलचित्र क्षेत्रमा स्थापित हुन पुगे। एकपछि अर्को सिनेमामा काम आयो। आफूलाई फरक पात्रमा ढाल्दै उनी अगाडि बढे। काम त उनले चलचित्र छड्केमा पनि गरेका थिए। छड्केसँगै 6वटा चलचित्रमा काम गरिसकेका थिए, तर उनलाई पहिचान दिने सिनेमा भनेको कबड्डी बन्यो। विजयले अर्गानिक अभिनय गर्छ भन्ने छाप पर्यो। बाटोमा हिँड्दा वा मण्डलामा बस्दा नै ओहो विके भन्ने मान्छेहरू भेटिन थाले। कबड्डी रिलिज भएपछि हुरुरु एकैपटक फेसबुकमा फ्रेन्ड रिक्वेस्ट आएको हो, उनी भन्छन्। समाजमा परिवर्तन हुँदै गयो। समाजमा जुन गतिमा परिवर्तन हुन्छ त्यसैको तालमा व्यक्ति र उसको मानसिकता पनि परिवर्तन हुँदै जाने हो भने जसै समाजमा परिवर्तन हुँदै गयो त्यही परिवर्तन विकेको यात्रामा पनि देखियो। कबड्डीका 4वटा सिरिजमा विकेको चरित्र निहाल्दा थाहा नै हुन्छ। बीचमा थुप्रै चलचित्रमा विकेले काम गरे, अर्थात् विजय बरालले। कति उनलाई चित्त बुझ्दो थियो होला, कति लिसिङ पिसिङ पनि भए होला। यही बीचमा आयो मङ्गल सिंह। जारीमा विजय मङ्गल सिंहको भूमिकामा देखिए। विजय तराईको मान्छे, मैथली र भोजपुरी भाषामा उनका लागि जति सहज हुन्छ त्यति नै लिम्बू भाषा बोल्न हुँदैन। तराईको टोन स्पिड हुन्छ, पूर्वी पहाडको टोन स्लो। लिम्बू भाषा र ट्युनिङमा बोल्नुपर्ने भएपछि टोन डाउन र चेन्ज एकैपटक गर्नुपर्ने थियो। मङ्गल सेनको आमाको थर घिमिरे, बाउको लिम्बू। भाषामा विजयलाई केही असहज हुने भयो। लय त सामान्य अभ्यासले पनि पक्रिन सक्ने कुरा भयो। भाषामा उपेन्द्र र साथी अनिल सुब्बाले सहयोग गर्ने भए। उनले आँट पनि गरे। पूर्वी पहाड विजय जन्मे हुर्केको भूगोल थिएन, त्यसैले सहजीकरण अरूले गर्ने छुट्टै कुरा मेहनत तथा आफैले गर्नुपर्ने थियो। क्यारेक्टरको मनोविज्ञान त आफैले केलाउनु पर्ने थियो। मान्छे एग्रेसिभ किन हुन्छ उनले खोज्न थाले। कारण उनी झनक्क रिसाउने स्वभावको थियो। अन्तर्जातीय विवाहको कारण मिक्स कल्चरको प्रभाव उनमा थियो। दारीजुङ्गा झपक्कै छ, बाहुन छेत्रीको लोक छ, तर मुन्धुम जान्दछ। शिलानाम सागमा लगाउँछ, लिम्बू थर लेख्छ, त्यसैले मंगल सेन अब पनि तिमीहरू जस्तै हो भन्ने अन्तर्द्वन्द्वमा बाँचेको चरित्र थियो। त्यसैले यसमा उनले जति मेहनत गरे त्यति नै दर्शकको नजरमा पनि परे। सिने करियरमा बले विजयको अर्को प्रयोग थियो चलचित्र दिमाग खराबमा। नेताको चम्चाको भूमिकामा देखिएको बले अहिलेको नेपाली समाजमा मौलाउँदो प्रवृत्ति हो। बले कसैको छेउमा बस्छ र उसको इसारामा नाच्छ। हाम्रो राजनीतिमा अझै धेरै यस्ता पात्र देखिन्छन्, विजय भन्छन्। यो सिनेमा रिलिज भएपछि धेरैले भने खलपात्रको खडेरीमा नयाँ भिलेनको प्रवेश उनको यो सफलता थियो। यो चरित्र विजय सामु अलि पछि आइपुगेको थियो। उनको अनुसार सुरुमा बलेको चरित्रमा अरू केही थियो, विजय अर्कै चरित्रमा थिए। निश्चल बस्नेत दाईलाई मलाई यस्तो खालको पात्र निकाल्नु भयो भने गर्छु भनेर म जारीको प्रमोसनको लागि युके गएको थिएँ। उनी भन्छन्, मैले दाईलाई अरू कोही खोज्नु तर कोही भेटिएन भने म गर्छु भनेको थिएँ। युकेमै थिए विजय। निश्चलले म्यासेज गरे, तिमी त्यही रोल गर्नुपर्छ, जबकि विजय अर्कै चरित्रको तयारीमा थिए। निश्चलले विजयको पुरानो एउटा डेडलक लगाएको फोटो लगाउँदै अर्थात् पठाउँदै भने, यही मुड यही एटिच्युड भए हुन्छ, अरू केही चाहिँदैन, बाँकी त आफै गरिहाल्छौ, कुरै खत्तम। विजयले आफ्नै फोटो हेरे, यो मुड त म क्रिएट गरिहाल्छु, इन्टरनेसनल डेभलपमेन्टमा चाहिँ बढी चाहिन्छ, किनभने म कमिक वेमा आइरहेको छु, उनले सोचे। हात्तीको दाँत जस्तो उथोल पुथोल गर्ने भित्र अर्कै हुन्छ तर बाहिर अर्कै देखिन्छ। नयाँ चुनौती र प्रयोग थियो विजयको सिने यात्रामा, तर दर्शकले मन पराइदिए। कमिक वेमा मात्र देखिने विजय फरक रूपमा देखिए, जहाँ उनले आफूलाई अब्बल साबित गरे। पाइन हालेको कलाकारको रूपमा उहाँ धरिए। नेपाली भाषामा एउटा उखान छ नि, 12 वर्षपछि खोलो पनि फर्किन्छ। सबैको जिन्दगीमा यो लागू हुन्छ हुँदैन, त्यो व्यक्ति स्वयंले अनुभव गर्ने कुरा हो, तर विजयले भने अनुभव गरिसकेका छन्। 12 वर्षसम्म अभियानमा पाइन हालेर बसेपछि अन्तत एक दिन 7 सिजनबाट फोन आयो। विनोद पौडेल र सरोज पौडेलले पूर्ण बहादुरको सारङ्गीको हिरो हुन आग्रह गरे। सिनेमाको मुख्य भूमिकामा हामीले तपाईलाई सोचेका छौँ, के छ विचार? लिड मलाई डर लाग्यो, स्क्रिप्ट पढेकै छैन, मैले 2 हप्तासम्म रोकिरहेँ, उनी भन्छन्। त्यसपछि विनोद पौडेल सरले म अस्ट्रेलिया जाँदैछु, डिसिजन गर्नु पर्यो भनेपछि मैले हुन्छ भने। अक्सर मेन क्यारेक्टरलाई बुस्ट गर्ने बुस्टरको भूमिकामा काम गर्दै आएका थिए विजय। सहायक रोलमा एउटाले नभए अर्कोले, अर्कोले नखेले अर्कोले भन्ने हुन्छ। त्यसै गरी 12 वर्ष बिताएपछि विजयले सिङ्गो सिनेमाको भारी काँधमा हाले। उनलाई याद भएसम्म कबड्डीका सिरिजमा उनले 32 देखि 45 वटासम्म सिन प्रचलित चित्र पाए। सबैभन्दा धेरै ह्यारीकी प्यारीमा 71 सिन पाएका थिए। अहिले हिरो हुँदा उनले पूर्णबहादुरको सारङ्गीमा 140 सिन उनको भागमा पर्यो। सहायक भूमिकामा रहेका हिरोका पछि लाग्यो हिँड्यो, जिम्मेवारी कम, तनावै नहुने, साइडमा च्यापिएर बस्यो। प्रमोसनमा पनि मन लागे हिँड्यो, नलागे नहिँड्यो, अप्सन हुन्छ। तर यसमा हिरो नै आफै भएपछि अघि लाग्नै पर्यो, हिँड्नै पर्यो, हिँडिरहेका छन् विजय बराल। दर्शकवृन्दहरू, तपाईहरूको माझमा आज मैले उदयमान चर्चित कलाकार विजय बरालको बारेमा थोरै मैले जीवन कहानी तथा उहाँले गर्नुभएको सङ्घर्षको बारेमा चर्चा परिचर्चा गर्नेछु। कृपया भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला। विजय बराललाई धेरैले चिन्दैनथे, चिन्थे त केवल आफ्ना आफन्त र साथीभाइले। चिनुन् पनि कसरी, गरेकै केही थिएन। तन र मन नाटकमा थियो। विजय नाटककै सपना देख्थे, त्यसैमा उनी रमाउँथे। त्यही समय मण्डलामा थिएटरको जग बन्दै थियो। उपेन्द्र सुब्बा, रामबाबु गुरुङ त्यही बेला चलचित्रको स्क्रिप्ट पनि लेख्दथे। चलचित्र थियो कबड्डी। रामबाबु र उपेन्द्रलाई विजयको रूप, रङ, लुवाई खुवाई, ढङ्ग र पारा देखेर यो चलचित्र विजयलाई हुन्छ भन्ने निर्णय गरे।
विकेमा कस्तो मनोविज्ञान उपेन्द्र र रामबाबुको परिकल्पना गरेका थिए त्यो त विजयलाई थाहा हुने कुरा भएन। उनले विकेको क्यारेक्टर पाउनुको कारण उनको आवरण र टोन थियो। विजयको आफ्नैपनको नजिक थियो विके, त्यसैले विकेको क्यारेक्टरमा उनले एन्ट्री मारे। चरित्र त पाए, अब त्यसलाई न्याय गर्नु थियो। चरित्रलाई न्याय गर्न चरित्र निर्माणमा कलाकार र निर्देशकको काम गर्नुपर्छ। चरित्र निर्माण गर्नुपर्थ्यो। विके म जस्तै त थियो, तर ठ्याक्कै म जस्तै त देखिनु भएन नि। नाटकमा मलाई हेर्नुभएका र आफ्ना आफन्तले पनि केही फरक देख्नुपर्छ भन्ने उनमा थियो। त्यो समय समाजमा छुवाछुत अहिले भन्दा धेरै पाएको उहाँको मनमा छ। उसलाई समाजले जातकै आधारमा गर्ने व्यवहार र उसले सोच्ने ढङ्ग कस्तो होला भनेर क्यारेक्टरमा निर्माण गर्नुपर्थ्यो। आफूसँग रहेका दलित समुदायका साथी घरमा गरिने व्यवहार र समाजको दृष्टिकोणलाई उनले केलाए। अरू मानिसभन्दा केही फरक छैन, तर त्यति हुँदाहुँदै पनि समाजले दलित भएकै कारणले थोरै भए पनि फरक चाहिन्छ भन्ने उनमा सोच थियो र निर्माण गरे विकेको चरित्र। मैले मेरो चरित्रलाई हाइलाइटमा राखेँ, अर्थात् हाइटमा राखेँ। म तिमीहरू बराबरकै हुँ, तर थाहा नपाउने गरी म तिमीहरूसँग नजिकै छु भनेर मैले चरित्र निर्माण गरेको छु, उनी भन्छन्। मेहनत तरिकाले गर्ने वा हेर्ने हो भने बोलाइ गर्ने, बसाइ गर्ने, हिँडाइ गर्ने र व्यवहारमा पनि उतार्न सकिने पनि उहाँको कथनमा छ। अरूभन्दा अग्लो ठाउँमा बस्ने, अरूभन्दा अगाडि बोलिहाल्ने मेरो स्वभाव छ। ख्याल गर्ने हो भने प्रष्ट देखिन्छ। कबड्डी रिलिज भएपछि विजय अलि फराकिलो भए, पहिचान फेरियो। विजयभन्दा पनि उनलाई विके भनेर चिन्न धेरैले थाले। चलचित्र क्षेत्रमा स्थापित हुन पुगे। एकपछि अर्को सिनेमामा काम आयो। आफूलाई फरक पात्रमा ढाल्दै उनी अगाडि बढे। काम त उनले चलचित्र छड्केमा पनि गरेका थिए। छड्केसँगै 6वटा चलचित्रमा काम गरिसकेका थिए, तर उनलाई पहिचान दिने सिनेमा भनेको कबड्डी बन्यो। विजयले अर्गानिक अभिनय गर्छ भन्ने छाप पर्यो। बाटोमा हिँड्दा वा मण्डलामा बस्दा नै ओहो विके भन्ने मान्छेहरू भेटिन थाले। कबड्डी रिलिज भएपछि हुरुरु एकैपटक फेसबुकमा फ्रेन्ड रिक्वेस्ट आएको हो, उनी भन्छन्। समाजमा परिवर्तन हुँदै गयो। समाजमा जुन गतिमा परिवर्तन हुन्छ त्यसैको तालमा व्यक्ति र उसको मानसिकता पनि परिवर्तन हुँदै जाने हो भने जसै समाजमा परिवर्तन हुँदै गयो त्यही परिवर्तन विकेको यात्रामा पनि देखियो। कबड्डीका 4वटा सिरिजमा विकेको चरित्र निहाल्दा थाहा नै हुन्छ। बीचमा थुप्रै चलचित्रमा विकेले काम गरे, अर्थात् विजय बरालले। कति उनलाई चित्त बुझ्दो थियो होला, कति लिसिङ पिसिङ पनि भए होला। यही बीचमा आयो मङ्गल सिंह। जारीमा विजय मङ्गल सिंहको भूमिकामा देखिए। विजय तराईको मान्छे, मैथली र भोजपुरी भाषामा उनका लागि जति सहज हुन्छ त्यति नै लिम्बू भाषा बोल्न हुँदैन। तराईको टोन स्पिड हुन्छ, पूर्वी पहाडको टोन स्लो। लिम्बू भाषा र ट्युनिङमा बोल्नुपर्ने भएपछि टोन डाउन र चेन्ज एकैपटक गर्नुपर्ने थियो। मङ्गल सेनको आमाको थर घिमिरे, बाउको लिम्बू। भाषामा विजयलाई केही असहज हुने भयो। लय त सामान्य अभ्यासले पनि पक्रिन सक्ने कुरा भयो। भाषामा उपेन्द्र र साथी अनिल सुब्बाले सहयोग गर्ने भए। उनले आँट पनि गरे। पूर्वी पहाड विजय जन्मे हुर्केको भूगोल थिएन, त्यसैले सहजीकरण अरूले गर्ने छुट्टै कुरा मेहनत तथा आफैले गर्नुपर्ने थियो। क्यारेक्टरको मनोविज्ञान त आफैले केलाउनु पर्ने थियो। मान्छे एग्रेसिभ किन हुन्छ उनले खोज्न थाले। कारण उनी झनक्क रिसाउने स्वभावको थियो। अन्तर्जातीय विवाहको कारण मिक्स कल्चरको प्रभाव उनमा थियो। दारीजुङ्गा झपक्कै छ, बाहुन छेत्रीको लोक छ, तर मुन्धुम जान्दछ। शिलानाम साकमा लगाउँछ, लिम्बू थर लेख्छ। त्यसैले मङ्गल सेन अब पनि तिमीहरू जस्तै हो भन्ने अन्तर्द्वन्द्वमा बाँचेको चरित्र थियो। त्यसैले यसमा उनले जति मेहनत गरे त्यति नै दर्शकको नजरमा पनि परे। सिने करियरमा बले विजयको अर्को प्रयोग थियो चलचित्र दिमाग खराबमा। नेताको चम्चाको भूमिकामा देखिएको बले अहिलेको नेपाली समाजमा मौलाउँदो प्रवृत्ति हो।
बले कसैको छेउमा बस्छ र उसको इसारामा नाच्छ। हाम्रो राजनीतिमा अझै धेरै यस्ता पात्र देखिन्छन्, विजय भन्छन्। यो सिनेमा रिलिज भएपछि धेरैले भने खलपात्रको खडेरीमा नयाँ भिलेनको प्रवेश उनको यो सफलता थियो। यो चरित्र विजय सामु अलि पछि आइपुगेको थियो। उनको अनुसार सुरुमा बलेको चरित्रमा अरू केही थियो, विजय अर्कै चरित्रमा थिए। निश्चल बस्नेत दाईलाई मलाई यस्तो खालको पात्र निकाल्नु भयो भने गर्छु भनेर म जारीको प्रमोसनको लागि युके गएको थिएँ। उनी भन्छन्, मैले दाईलाई अरू कोही खोज्नु तर कोही भेटिएन भने म गर्छु भनेको थिएँ। युकेमै थिए विजय। निश्चलले म्यासेज गरे, तिमी त्यही रोल गर्नुपर्छ, जबकि विजय अर्कै चरित्रको तयारीमा थिए। निश्चलले विजयको पुरानो एउटा डेडलक लगाएको फोटो लगाउँदै अर्थात् पठाउँदै भने, यही मुड यही एटिच्युड भए हुन्छ, अरू केही चाहिँदैन, बाँकी त आफै गरिहाल्छौ, कुरै खत्तम। विजयले आफ्नै फोटो हेरे, यो मुड त म क्रिएट गरिहाल्छु, इन्टरनेसनल डेभलपमेन्टमा चाहिँ बढी चाहिन्छ, किनभने म कमिक वेमा आइरहेको छु, उनले सोचे। हात्तीको दाँत जस्तो उथोल पुथोल गर्ने भित्र अर्कै हुन्छ तर बाहिर अर्कै देखिन्छ। नयाँ चुनौती र प्रयोग थियो विजयको सिने यात्रामा, तर दर्शकले मन पराइदिए। कमिक वेमा मात्र देखिने विजय फरक रूपमा देखिए, जहाँ उनले आफूलाई अब्बल साबित गरे। पाइन हालेको कलाकारको रूपमा उहाँ धरिए। नेपाली भाषामा एउटा उखान छ नि, 12 वर्षपछि खोलो पनि फर्किन्छ। सबैको जिन्दगीमा यो लागू हुन्छ हुँदैन, त्यो व्यक्ति स्वयंले अनुभव गर्ने कुरा हो। तर विजयले भने अनुभव गरिसकेका छन्। 12 वर्षसम्म अभियानमा पाइन हालेर बसेपछि अन्तत एक दिन 7 सिजनबाट फोन आयो। विनोद पौडेल र सरोज पौडेलले पूर्ण बहादुरको सारङ्गीको हिरो हुन आग्रह गरे। सिनेमाको मुख्य भूमिकामा हामीले तपाईलाई सोचेका छौँ, के छ विचार? लिड मलाई डर लाग्यो, स्क्रिप्ट पढेकै छैन, मैले 2 हप्तासम्म रोकिरहेँ, उनी भन्छन्। त्यसपछि विनोद पौडेल सरले म अस्ट्रेलिया जाँदैछु, डिसिजन गर्नु पर्यो भनेपछि मैले हुन्छ भने। अक्सर मेन क्यारेक्टरलाई बुस्ट गर्ने बुस्टरको भूमिकामा काम गर्दै आएका थिए विजय। सहायक रोलमा एउटाले नभए अर्कोले, अर्कोले नखेले अर्कोले भन्ने हुन्छ। त्यसै गरी 12 वर्ष बिताएपछि विजयले सिङ्गो सिनेमाको भारी काँधमा हाले। उनलाई याद भएसम्म कबड्डीका सिरिजमा उनले 32 देखि 45 वटासम्म सिन प्रचलित चित्र पाए। सबैभन्दा धेरै ह्यारीकी प्यारीमा 71 सिन पाएका थिए। अहिले हिरो हुँदा उनले पूर्णबहादुरको सारङ्गीमा 140 सिन उनको भागमा पर्यो। सहायक भूमिकामा रहेका हिरोका पछि लाग्यो हिँड्यो, जिम्मेवारी कम, तनावै नहुने, साइडमा च्यापिएर बस्यो। प्रमोसनमा पनि मन लागे हिँड्यो, नलागे नहिँड्यो, अप्सन हुन्छ। तर यसमा हिरो नै आफै भएपछि अघि लाग्नै पर्यो, हिँड्नै पर्यो, हिँडिरहेका छन् विजय बराल। दर्शकवृन्दहरू, तपाईहरूको माझमा आज मैले उदयमान चर्चित कलाकार विजय बरालको बारेमा थोरै मैले जीवन कहानी तथा उहाँले गर्नुभएको सङ्घर्षको बारेमा चर्चा परिचर्चा गर्नेछु। कृपया भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला। विजय बराललाई धेरैले चिन्दैनथे, चिन्थे त केवल आफ्ना आफन्त र साथीभाइले। चिनुन् पनि कसरी, गरेकै केही थिएन। तन र मन नाटकमा थियो। विजय नाटककै सपना देख्थे, त्यसैमा उनी रमाउँथे। त्यही समय मण्डलामा थिएटरको जग बन्दै थियो। उपेन्द्र सुब्बा, रामबाबु गुरुङ त्यही बेला चलचित्रको स्क्रिप्ट पनि लेख्दथे। चलचित्र थियो कबड्डी। रामबाबु र उपेन्द्रलाई विजयको रूप, रङ, लुवाई खुवाई, ढङ्ग र पारा देखेर यो चलचित्र विजयलाई हुन्छ भन्ने निर्णय गरे। विकेमा कस्तो मनोविज्ञान उपेन्द्र र रामबाबुको परिकल्पना गरेका थिए त्यो त विजयलाई थाहा हुने कुरा भएन। उनले विकेको क्यारेक्टर पाउनुको कारण उनको आवरण र टोन थियो। विजयको आफ्नैपनको नजिक थियो विके, त्यसैले विकेको क्यारेक्टरमा उनले एन्ट्री मारे। चरित्र त पाए, अब त्यसलाई न्याय गर्नु थियो।
चरित्रलाई न्याय गर्न चरित्र निर्माणमा कलाकार र निर्देशकको काम गर्नुपर्छ। चरित्र निर्माण गर्नुपर्थ्यो। बिके म जस्तै त थियो, तर ठ्याक्कै म जस्तै त देखिनु भएन नि। नाटकमा मलाई हेर्नुभएका र आफ्ना आफन्तले पनि केही फरक देख्नुपर्छ भन्ने उनमा थियो। त्यो समय समाजमा छुवाछुत अहिले भन्दा धेरै पाएको उहाँको मनमा छ। उसलाई समाजले जातकै आधारमा गर्ने व्यवहार र उसले सोच्ने ढङ्ग कस्तो होला भनेर क्यारेक्टरमा निर्माण गर्नुपर्थ्यो। आफूसँग रहेका दलित समुदायका साथी घरमा गरिने व्यवहार र समाजको दृष्टिकोणलाई उनले केलाए। अरू मानिसभन्दा केही फरक छैन, तर त्यति हुँदाहुँदै पनि समाजले दलित भएकै कारणले थोरै भए पनि फरक चाहिन्छ भन्ने उनमा सोच थियो र निर्माण गरे बिकेको चरित्र। मैले मेरो चरित्रलाई हाइलाइटमा राखेँ, अर्थात् हाइटमा राखेँ। म तिमीहरू बराबरकै हुँ, तर थाहा नपाउने गरी म तिमीहरूसँग नजिकै छु भनेर मैले चरित्र निर्माण गरेको छु, उनी भन्छन्। मेहनत तरिकाले गर्ने वा हेर्ने हो भने बोलाइ गर्ने, बसाइ गर्ने, हिँडाइ गर्ने र व्यवहारमा पनि उतार्न सकिने पनि उहाँको कथनमा छ। अरूभन्दा अग्लो ठाउँमा बस्ने, अरूभन्दा अगाडि बोलिहाल्ने मेरो स्वभाव छ। ख्याल गर्ने हो भने प्रष्ट देखिन्छ। कबड्डी रिलिज भएपछि विजय अलि फराकिलो भए, पहिचान फेरियो। विजयभन्दा पनि उनलाई बिके भनेर चिन्न धेरैले थाले। चलचित्र क्षेत्रमा स्थापित हुन पुगे। एकपछि अर्को सिनेमामा काम आयो। आफूलाई फरक पात्रमा ढाल्दै उनी अगाडि बढे। काम त उनले चलचित्र छड्केमा पनि गरेका थिए। छड्केसँगै 6वटा चलचित्रमा काम गरिसकेका थिए, तर उनलाई पहिचान दिने सिनेमा भनेको कबड्डी बन्यो। विजयले अर्गानिक अभिनय गर्छ भन्ने छाप पर्यो। बाटोमा हिँड्दा वा मण्डलामा बस्दा नै ओहो बिके भन्ने मान्छेहरू भेटिन थाले। कबड्डी रिलिज भएपछि हुरुरु एकैपटक फेसबुकमा फ्रेन्ड रिक्वेस्ट आएको हो, उनी भन्छन्। समाजमा परिवर्तन हुँदै गयो। समाजमा जुन गतिमा परिवर्तन हुन्छ त्यसैको तालमा व्यक्ति र उसको मानसिकता पनि परिवर्तन हुँदै जाने हो भने जसै समाजमा परिवर्तन हुँदै गयो त्यही परिवर्तन बिकेको यात्रामा पनि देखियो। कबड्डीका 4वटा सिरिजमा बिकेको चरित्र नियाल्दा थाहा नै हुन्छ। बीचमा थुप्रै चलचित्रमा बिकेले काम गरे, अर्थात् विजय बरालले। कति उनलाई चित्त बुझ्दो थियो होला, कति लिसिङ पिसिङ पनि भए होला। यही बीचमा आयो मङ्गल सिंह। जारीमा विजय मङ्गल सिंहको भूमिकामा देखिए। विजय तराईको मान्छे, मैथली र भोजपुरी भाषामा उनका लागि जति सहज हुन्छ त्यति नै लिम्बू भाषा बोल्न हुँदैन। तराईको टोन स्पिड हुन्छ, पूर्वी पहाडको टोन स्लो। लिम्बू भाषा र ट्युनिङमा बोल्नुपर्ने भएपछि टोन डाउन र चेन्ज एकैपटक गर्नुपर्ने थियो। मङ्गल सेनको आमाको थर घिमिरे, बाउको लिम्बू। भाषामा विजयलाई केही असहज हुने भयो। लय त सामान्य अभ्यासले पनि पक्रिन सक्ने कुरा भयो। भाषामा उपेन्द्र र साथी अनिल सुब्बाले सहयोग गर्ने भए। उनले आँट पनि गरे। पूर्वी पहाड विजय जन्मे हुर्केको भूगोल थिएन, त्यसैले सहजीकरण अरूले गर्ने छुट्टै कुरा मेहनत तथा आफैले गर्नुपर्ने थियो। क्यारेक्टरको मनोविज्ञान त आफैले केलाउनु पर्ने थियो। मान्छे एग्रेसिभ किन हुन्छ उनले खोज्न थाले। कारण उनी झनक्क रिसाउने स्वभावको थियो। अन्तर्जातीय विवाहको कारण मिक्स कल्चरको प्रभाव उनमा थियो। दारीजुङ्गा झपक्कै छ, बाहुन छेत्रीको लोक छ, तर मुन्धुम जान्दछ। शिलानाम साकमा लगाउँछ, लिम्बू थर लेख्छ। त्यसैले मङ्गल सेन अब पनि तिमीहरू जस्तै हो भन्ने अन्तरद्वन्द्वमा बाँचेको चरित्र थियो। त्यसैले यसमा उनले जति मेहनत गरे त्यति नै दर्शकको नजरमा पनि परे। सिने करियरमा बले विजयको अर्को प्रयोग थियो चलचित्र दिमाग खराबमा। नेताको चम्चाको भूमिकामा देखिएको बले अहिलेको नेपाली समाजमा मौलाउँदो प्रवृत्ति हो। बले कसैको छेउमा बस्छ र उसको इसारामा नाच्छ। हाम्रो राजनीतिमा अझै धेरै यस्ता पात्र देखिन्छन्, विजय भन्छन्। यो सिनेमा रिलिज भएपछि धेरैले भने खलपात्रको खडेरीमा नयाँ भिलेनको प्रवेश उनको यो सफलता थियो। यो चरित्र विजय सामु अलि पछि आइपुगेको थियो।
उनको अनुसार सुरुमा बलेको चरित्रमा अरू केही थियो, विजय अर्कै चरित्रमा थिए। निश्चल बस्नेत दाईलाई मलाई यस्तो खालको पात्र निकाल्नु भयो भने गर्छु भनेर म जारीको प्रमोसनको लागि युके गएको थिएँ। उनी भन्छन्, मैले दाईलाई अरू कोही खोज्नु तर कोही भेटिएन भने म गर्छु भनेको थिएँ। युकेमै थिए विजय। निश्चलले म्यासेज गरे, तिमी त्यही रोल गर्नुपर्छ, जबकि विजय अर्कै चरित्रको तयारीमा थिए। निश्चलले विजयको पुरानो एउटा डेडलक लगाएको फोटो लगाउँदै अर्थात् पठाउँदै भने, यही मुड यही एटिच्युड भए हुन्छ, अरू केही चाहिँदैन, बाँकी त आफै गरिहाल्छौ, कुरै खत्तम। विजयले आफ्नै फोटो हेरे, यो मुड त म क्रिएट गरिहाल्छु, इन्टरनेसनल डेभलपमेन्टमा चाहिँ बढी चाहिन्छ, किनभने म कमिक वेमा आइरहेको छु, उनले सोचे। हात्तीको दाँत जस्तो उथोल पुथोल गर्ने भित्र अर्कै हुन्छ, तर बाहिर अर्कै देखिन्छ। नयाँ चुनौती र प्रयोग थियो विजयको सिने यात्रामा, तर दर्शकले मन पराइदिए। कमिक वेमा मात्र देखिने विजय फरक रूपमा देखिए, जहाँ उनले आफूलाई अब्बल साबित गरे। पाइन हालेको कलाकारको रूपमा उहाँ धरिए। नेपाली भाषामा एउटा उखान छ नि, 12 वर्षपछि खोलो पनि फर्किन्छ। सबैको जिन्दगीमा यो लागू हुन्छ हुँदैन, त्यो व्यक्ति स्वयंले अनुभव गर्ने कुरा हो, तर विजयले भने अनुभव गरिसकेका छन्। 12 वर्षसम्म अभियानमा पाइन हालेर बसेपछि अन्तत एक दिन 7 सिजनबाट फोन आयो। विनोद पौडेल र सरोज पौडेलले पूर्ण बहादुरको सारङ्गीको हिरो हुन आग्रह गरे। सिनेमाको मुख्य भूमिकामा हामीले तपाईलाई सोचेका छौँ, के छ विचार? लिड मलाई डर लाग्यो, स्क्रिप्ट पढेकै छैन, मैले 2 हप्तासम्म रोकिरहेँ, उनी भन्छन्। त्यसपछि विनोद पौडेल सरले म अस्ट्रेलिया जाँदैछु, डिसिजन गर्नु पर्यो भनेपछि मैले हुन्छ भने। अक्सर मेन क्यारेक्टरलाई बुस्ट गर्ने बुस्टरको भूमिकामा काम गर्दै आएका थिए विजय। सहायक रोलमा एउटाले नभए अर्कोले, अर्कोले नखेले अर्कोले भन्ने हुन्छ। त्यसै गरी 12 वर्ष बिताएपछि विजयले सिङ्गो सिनेमाको भारी काँधमा हाले। उनलाई याद भएसम्म कबड्डीका सिरिजमा उनले 32 देखि 45 वटासम्म सिन प्रचलित चित्र पाए। सबैभन्दा धेरै ह्यारी की प्यारीमा 71 सिन पाएका थिए। अहिले हिरो हुँदा उनले पूर्णबहादुरको सारङ्गीमा 140 सिन उनको भागमा पर्यो। सहायक भूमिकामा रहेका हिरोका पछि लाग्यो हिँड्यो, जिम्मेवारी कम, तनावै नहुने, साइडमा च्यापिएर बस्यो। प्रमोसनमा पनि मन लागे हिँड्यो, नलागे नहिँड्यो, अप्सन हुन्छ। तर यसमा हिरो नै आफै भएपछि अघि लाग्नै पर्यो, हिँड्नै पर्यो, हिँडिरहेका छन् विजय बराल। दर्शकवृन्दहरू, तपाईहरूको माझमा आज मैले उदयमान चर्चित कलाकार विजय बरालको बारेमा थोरै मैले जीवन कहानी तथा उहाँले गर्नुभएको सङ्घर्षको बारेमा चर्चा परिचर्चा गर्नेछु। कृपया भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला। विजय बराललाई धेरैले चिन्दैनथे, चिन्थे त केवल आफ्ना आफन्त र साथीभाइले। चिनुन् पनि कसरी, गरेकै केही थिएन। तन र मन नाटकमा थियो। विजय नाटककै सपना देख्थे, त्यसैमा उनी रमाउँथे। त्यही समय मण्डलामा थिएटरको जग बन्दै थियो। उपेन्द्र सुब्बा, रामबाबु गुरुङ त्यही बेला चलचित्रको स्क्रिप्ट पनि लेख्दथे। चलचित्र थियो कबड्डी। रामबाबु र उपेन्द्रलाई विजयको रूप, रङ, लुवाई खुवाई, ढङ्ग र पारा देखेर यो चलचित्र विजयलाई हुन्छ भन्ने निर्णय गरे। विकेमा कस्तो मनोविज्ञान उपेन्द्र र रामबाबुको परिकल्पना गरेका थिए, त्यो त विजयलाई थाहा हुने कुरा भएन। उनले विकेको क्यारेक्टर पाउनुको कारण उनको आवरण र टोन थियो। विजयको आफ्नैपनको नजिक थियो विके, त्यसैले विकेको क्यारेक्टरमा उनले एन्ट्री मारे। चरित्र त पाए, अब त्यसलाई न्याय गर्नु थियो। चरित्रलाई न्याय गर्न चरित्र निर्माणमा कलाकार र निर्देशकको काम गर्नुपर्छ। चरित्र निर्माण गर्नु पर्थ्यो। विके म जस्तै त थियो, तर ठ्याक्कै म जस्तै त देखिनु भएन नि। नाटकमा मलाई हेर्नुभएका र आफ्ना आफन्तले पनि केही फरक देख्नुपर्छ भन्ने उनमा थियो। त्यो समय समाजमा छुवाछुत अहिले भन्दा धेरै पाएको उहाँको मनमा छ।
उसलाई समाजले जातकै आधारमा गर्ने व्यवहार र उसले सोच्ने ढङ्ग कस्तो होला भनेर क्यारेक्टरमा निर्माण गर्नुपर्थ्यो। आफूसँग रहेका दलित समुदायका साथी घरमा गरिने व्यवहार र समाजको दृष्टिकोणलाई उनले केलाए। अरू मानिसभन्दा केही फरक छैन, तर त्यति हुँदाहुँदै पनि समाजले दलित भएकै कारणले थोरै भए पनि फरक चाहिन्छ भन्ने उनमा सोच थियो र निर्माण गरे विकेको चरित्र। मैले मेरो चरित्रलाई हाइलाइटमा राखेँ, अर्थात् हाइटमा राखेँ। म तिमीहरू बराबरकै हुँ, तर थाहा नपाउने गरी म तिमीहरूसँग नजिकै छु भनेर मैले चरित्र निर्माण गरेको छु, उनी भन्छन्। मेहनत तरिकाले गर्ने वा हेर्ने हो भने बोलाइ गर्ने, बसाइ गर्ने, हिँडाइ गर्ने र व्यवहारमा पनि उतार्न सकिने पनि उहाँको कथनमा छ। अरूभन्दा अग्लो ठाउँमा बस्ने, अरूभन्दा अगाडि बोलिहाल्ने मेरो स्वभाव छ। ख्याल गर्ने हो भने प्रष्ट देखिन्छ। कबड्डी रिलिज भएपछि विजय अलि फराकिलो भए, पहिचान फेरियो। विजयभन्दा पनि उनलाई बिके भनेर चिन्न धेरैले थाले। चलचित्र क्षेत्रमा स्थापित हुन पुगे। एकपछि अर्को सिनेमामा काम आयो। आफूलाई फरक पात्रमा ढाल्दै उनी अगाडि बढे। काम त उनले चलचित्र छड्केमा पनि गरेका थिए। छड्केसँगै 6वटा चलचित्रमा काम गरिसकेका थिए, तर उनलाई पहिचान दिने सिनेमा भनेको कबड्डी बन्यो। विजयले अर्गानिक अभिनय गर्छ भन्ने छाप पर्यो। बाटोमा हिँड्दा वा मण्डलामा बस्दा नै ओहो बिके भन्ने मान्छेहरू भेटिन थाले। कबड्डी रिलिज भएपछि हुरुरु एकैपटक फेसबुकमा फ्रेन्ड रिक्वेस्ट आएको हो, उनी भन्छन्। समाजमा परिवर्तन हुँदै गयो। समाजमा जुन गतिमा परिवर्तन हुन्छ त्यसैको तालमा व्यक्ति र उसको मानसिकता पनि परिवर्तन हुँदै जाने हो भने जसै समाजमा परिवर्तन हुँदै गयो त्यही परिवर्तन बिकेको यात्रामा पनि देखियो। कबड्डीका 4वटा सिरिजमा बिकेको चरित्र निहाल्दा थाहा नै हुन्छ। बीचमा थुप्रै चलचित्रमा बिकेले काम गरे, अर्थात् विजय बरालले। कति उनलाई चित्त बुझ्दो थियो होला, कति लिसिङ पिसिङ पनि भए होला। यही बीचमा आयो मङ्गल सिंह। जारीमा विजय मङ्गल सिंहको भूमिकामा देखिए। विजय तराईको मान्छे, मैथली र भोजपुरी भाषामा उनका लागि जति सहज हुन्छ त्यति नै लिम्बू भाषा बोल्न हुँदैन। तराईको टोन स्पिड हुन्छ, पूर्वी पहाडको टोन स्लो। लिम्बू भाषा र ट्युनिङमा बोल्नुपर्ने भएपछि टोन डाउन र चेन्ज एकैपटक गर्नुपर्ने थियो। मङ्गल सेनको आमाको थर घिमिरे, बाउको लिम्बू। भाषामा विजयलाई केही असहज हुने भयो। लय त सामान्य अभ्यासले पनि पक्रिन सक्ने कुरा भयो। भाषामा उपेन्द्र र साथी अनिल सुब्बाले सहयोग गर्ने भए। उनले आँट पनि गरे। पूर्वी पहाड विजय जन्मे हुर्केको भूगोल थिएन, त्यसैले सहजीकरण अरूले गर्ने छुट्टै कुरा मेहनत तथा आफैले गर्नुपर्ने थियो। क्यारेक्टरको मनोविज्ञान त आफैले केलाउनु पर्ने थियो। मान्छे एग्रेसिभ किन हुन्छ उनले खोज्न थाले। कारण उनी झनक्क रिसाउने स्वभावको थियो। अन्तर्जातीय विवाहको कारण मिक्स कल्चरको प्रभाव उनमा थियो। दारीजुङ्गा झपक्कै छ, बाहुन छेत्रीको लोक छ, तर मुन्धुम जान्दछ। शिलानाम साकमा लगाउँछ, लिम्बू थर लेख्छ। त्यसैले मङ्गल सेन अब पनि तिमीहरू जस्तै हो भन्ने अन्तर्द्वन्द्वमा बाँचेको चरित्र थियो। त्यसैले यसमा उनले जति मेहनत गरे त्यति नै दर्शकको नजरमा पनि परे। सिने करियरमा बले विजयको अर्को प्रयोग थियो चलचित्र दिमाग खराबमा। नेताको चम्चाको भूमिकामा देखिएको बले अहिलेको नेपाली समाजमा मौलाउँदो प्रवृत्ति हो। बले कसैको छेउमा बस्छ र उसको इसारामा नाच्छ। हाम्रो राजनीतिमा अझै धेरै यस्ता पात्र देखिन्छन्, विजय भन्छन्। यो सिनेमा रिलिज भएपछि धेरैले भने खलपात्रको खडेरीमा नयाँ भिलेनको प्रवेश उनको यो सफलता थियो। यो चरित्र विजय सामु अलि पछि आइपुगेको थियो। उनको अनुसार सुरुमा बलेको चरित्रमा अरू केही थियो, विजय अर्कै चरित्रमा थिए। निश्चल बस्नेत दाईलाई मलाई यस्तो खालको पात्र निकाल्नु भयो भने गर्छु भनेर म जारीको प्रमोसनको लागि युके गएको थिएँ। उनी भन्छन्, मैले दाईलाई अरू कोही खोज्नु तर कोही भेटिएन भने म गर्छु भनेको थिएँ। युकेमै थिए विजय। निश्चलले म्यासेज गरे, तिमी त्यही रोल गर्नुपर्छ, जबकि विजय अर्कै चरित्रको तयारीमा थिए। निश्चलले विजयको पुरानो एउटा डेडलक लगाएको फोटो लगाउँदै अर्थात् पठाउँदै भने, यही मुड, यही एटिच्युड भए हुन्छ, अरू केही चाहिँदैन, बाँकी त आफै गरिहाल्छौ, कुरै खत्तम। विजयले आफ्नै फोटो हेरे, यो मुड त म क्रिएट गरिहाल्छु, इन्टरनेसनल डेभलपमेन्टमा चाहिँ बढी चाहिन्छ, किनभने म कमिक वेमा आइरहेको छु, उनले सोचे। हात्तीको दाँत जस्तो उथोल पुथोल गर्ने भित्र अर्कै हुन्छ, तर बाहिर अर्कै देखिन्छ। नयाँ चुनौती र प्रयोग थियो विजयको सिने यात्रामा, तर दर्शकले मन पराइदिए। कमिक वेमा मात्र देखिने विजय फरक रूपमा देखिए, जहाँ उनले आफूलाई अब्बल साबित गरे। पाइन हालेको कलाकारको रूपमा उहाँ धरिए। नेपाली भाषामा एउटा उखान छ नि, 12 वर्षपछि खोलो पनि फर्किन्छ। सबैको जिन्दगीमा यो लागू हुन्छ हुँदैन, त्यो व्यक्ति स्वयंले अनुभव गर्ने कुरा हो, तर विजयले भने अनुभव गरिसकेका छन्। 12 वर्षसम्म अभियानमा पाइन हालेर बसेपछि अन्तत एक दिन सेभेन सिजनबाट फोन आयो। विनोद पौडेल र सरोज पौडेलले पूर्ण बहादुरको सारङ्गीको हिरो हुन आग्रह गरे। सिनेमाको मुख्य भूमिकामा हामीले तपाईलाई सोचेका छौँ, के छ विचार? लिड मलाई डर लाग्यो, स्क्रिप्ट पढेकै छैन, मैले 2 हप्तासम्म रोकिरहेँ, उनी भन्छन्। त्यसपछि विनोद पौडेल सरले म अस्ट्रेलिया जाँदैछु, डिसिजन गर्नु पर्यो भनेपछि मैले हुन्छ भने। अक्सर मेन क्यारेक्टरलाई बुस्ट गर्ने बुस्टरको भूमिकामा काम गर्दै आएका थिए विजय। सहायक रोलमा एउटाले नभए अर्कोले, अर्कोले नखेले अर्कोले भन्ने हुन्छ। त्यसै गरी 12 वर्ष बिताएपछि विजयले सिङ्गो सिनेमाको भारी काँधमा हाले। उनलाई याद भएसम्म कबड्डीका सिरिजमा उनले 32 देखि 45 वटासम्म सिन प्रचलित चित्र पाए। सबैभन्दा धेरै ह्यारी की प्यारीमा 71 सिन पाएका थिए। अहिले हिरो हुँदा उनले पूर्णबहादुरको सारङ्गीमा 140 सिन उनको भागमा पर्यो। सहायक भूमिकामा रहेका हिरोका पछि लाग्यो हिँड्यो, जिम्मेवारी कम, तनावै नहुने, साइडमा च्यापिएर बस्यो। प्रमोसनमा पनि मन लागे हिँड्यो, नलागे नहिँड्यो अप्सन हुन्छ। तर यसमा हिरो नै आफै भएपछि अघि लाग्नै पर्यो, हिँड्नै पर्यो, हिँडिरहेका छन् विजय बराल। दर्शकवृन्दहरू, तपाईहरूको माझमा आज मैले उदयमान चर्चित कलाकार विजय बरालको बारेमा थोरै मैले जीवन कहानी तथा उहाँले गर्नुभएको सङ्घर्षको बारेमा चर्चा परिचर्चा गर्नेछु। कृपया भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला। विजय बराललाई धेरैले चिन्दैनथे, चिन्थे त केवल आफ्ना आफन्त र साथीभाइले। चिनुन् पनि कसरी, गरेकै केही थिएन। तन र मन नाटकमा थियो। विजय नाटककै सपना देख्थे, त्यसैमा उनी रमाउँथे। त्यही समय मण्डलामा थिएटरको जग बन्दै थियो। उपेन्द्र सुब्बा, रामबाबु गुरुङ त्यही बेला चलचित्रको स्क्रिप्ट पनि लेख्दथे। चलचित्र थियो कबड्डी। रामबाबु र उपेन्द्रलाई विजयको रूप, रङ, लुवाई खुवाई, ढङ्ग र पारा देखेर यो चलचित्र विजयलाई हुन्छ भन्ने निधो गरे। विकेमा कस्तो मनोविज्ञान उपेन्द्र र रामबाबुको परिकल्पना गरेका थिए, त्यो त विजयलाई थाहा हुने कुरा भएन। उनले विकेको क्यारेक्टर पाउनुको कारण उनको आवरण र टोन थियो। विजयको आफ्नैपनको नजिक थियो विके, त्यसैले विकेको क्यारेक्टरमा उनले एन्ट्री मारे। चरित्र त पाए, अब त्यसलाई न्याय गर्नु थियो। चरित्रलाई न्याय गर्न चरित्र निर्माणमा कलाकार र निर्देशकको काम गर्नुपर्छ। चरित्र निर्माण गर्नु पर्थ्यो। विके म जस्तै त थियो, तर ठ्याक्कै म जस्तै त देखिनु भएन नि। नाटकमा मलाई हेर्नुभएका र आफ्ना आफन्तले पनि केही फरक देख्नुपर्छ भन्ने उनमा थियो। त्यो समय समाजमा छुवाछुत अहिले भन्दा धेरै पाएको उहाँको मनमा छ। उसलाई समाजले जातकै आधारमा गर्ने व्यवहार र उसले सोच्ने ढङ्ग कस्तो होला भनेर क्यारेक्टरमा निर्माण गर्नु पर्थ्यो। आफूसँग रहेका दलित समुदायका साथी घरमा गरिने व्यवहार र समाजको दृष्टिकोणलाई उनले केलाए। अरू मानिसभन्दा केही फरक छैन, तर त्यति हुँदाहुँदै पनि समाजले दलित भएकै कारणले थोरै भए पनि फरक चाहिन्छ भन्ने उनमा सोच थियो र निर्माण गरे विकेको चरित्र। मैले मेरो चरित्रलाई हाइलाइटमा राखेँ, अर्थात् हाइटमा राखेँ।
म तिमीहरू बराबरकै हुँ, तर थाहा नपाउने गरी म तिमीहरूसँग नजिकै छु भनेर मैले चरित्र निर्माण गरेको छु, उनी भन्छन्। मेहनत तरिकाले गर्ने वा हेर्ने हो भने बोलाइ गर्ने, बसाइ गर्ने, हिँडाइ गर्ने र व्यवहारमा पनि उतार्न सकिने पनि उहाँको कथनमा छ। अरूभन्दा अग्लो ठाउँमा बस्ने, अरूभन्दा अगाडि बोलिहाल्ने मेरो स्वभाव छ। ख्याल गर्ने हो भने प्रष्ट देखिन्छ। कबड्डी रिलिज भएपछि विजय अलि फराकिलो भए, पहिचान फेरियो। विजयभन्दा पनि उनलाई बिके भनेर चिन्न धेरैले थाले। चलचित्र क्षेत्रमा स्थापित हुन पुगे। एकपछि अर्को सिनेमामा काम आयो। आफूलाई फरक पात्रमा ढाल्दै उनी अगाडि बढे। काम त उनले चलचित्र छड्केमा पनि गरेका थिए। छड्केसँगै 6वटा चलचित्रमा काम गरिसकेका थिए, तर उनलाई पहिचान दिने सिनेमा भनेको कबड्डी बन्यो। विजयले अर्गानिक अभिनय गर्छ भन्ने छाप पर्यो। बाटोमा हिँड्दा वा मण्डलामा बस्दा नै ओहो बिके भन्ने मान्छेहरू भेटिन थाले। कबड्डी रिलिज भएपछि हुरुरु एकैपटक फेसबुकमा फ्रेन्ड रिक्वेस्ट आएको हो, उनी भन्छन्। समाजमा परिवर्तन हुँदै गयो। समाजमा जुन गतिमा परिवर्तन हुन्छ त्यसैको तालमा व्यक्ति र उसको मानसिकता पनि परिवर्तन हुँदै जाने हो भने जसै समाजमा परिवर्तन हुँदै गयो त्यही परिवर्तन बिकेको यात्रामा पनि देखियो। कबड्डीका 4वटा सिरिजमा बिकेको चरित्र निहाल्दा थाहा नै हुन्छ। बीचमा थुप्रै चलचित्रमा बिकेले काम गरे, अर्थात् विजय बरालले। कति उनलाई चित्त बुझ्दो थियो होला, कति लिसिङ पिसिङ पनि भए होला। यही बीचमा आयो मङ्गल सिंह। जारीमा विजय मङ्गल सिंहको भूमिकामा देखिए। विजय तराईको मान्छे, मैथली र भोजपुरी भाषामा उनका लागि जति सहज हुन्छ त्यति नै लिम्बू भाषा बोल्न हुँदैन। तराईको टोन स्पिड हुन्छ, पूर्वी पहाडको टोन स्लो। लिम्बू भाषा र ट्युनिङमा बोल्नुपर्ने भएपछि टोन डाउन र चेन्ज एकैपटक गर्नुपर्ने थियो। मङ्गल सेनको आमाको थर घिमिरे, बाउको लिम्बू। भाषामा विजयलाई केही असहज हुने भयो। लय त सामान्य अभ्यासले पनि पक्रिन सक्ने कुरा भयो। भाषामा उपेन्द्र र साथी अनिल सुब्बाले सहयोग गर्ने भए। उनले आँट पनि गरे। पूर्वी पहाड विजय जन्मे हुर्केको भूगोल थिएन, त्यसैले सहजीकरण अरूले गर्ने छुट्टै कुरा मेहनत तथा आफैले गर्नुपर्ने थियो। क्यारेक्टरको मनोविज्ञान त आफैले केलाउनु पर्ने थियो। मान्छे एग्रेसिभ किन हुन्छ उनले खोज्न थाले। कारण उनी झनक्क रिसाउने स्वभावको थियो। अन्तर्जातीय विवाहको कारण मिक्स कल्चरको प्रभाव उनमा थियो। दारीजुङ्गा झपक्कै छ, बाहुन छेत्रीको लोक छ, तर मुन्धुम जान्दछ। शिलानाम साकमा लगाउँछ, लिम्बू थर लेख्छ। त्यसैले मङ्गल सेन अब पनि तिमीहरू जस्तै हो भन्ने अन्तर्द्वन्द्वमा बाँचेको चरित्र थियो। त्यसैले यसमा उनले जति मेहनत गरे त्यति नै दर्शकको नजरमा पनि परे। सिने करियरमा बले विजयको अर्को प्रयोग थियो चलचित्र दिमाग खराबमा। नेताको चम्चाको भूमिकामा देखिएको बले अहिलेको नेपाली समाजमा मौलाउँदो प्रवृत्ति हो। बले कसैको छेउमा बस्छ र उसको इसारामा नाच्छ। हाम्रो राजनीतिमा अझै धेरै यस्ता पात्र देखिन्छन्, विजय भन्छन्। यो सिनेमा रिलिज भएपछि धेरैले भने खलपात्रको खडेरीमा नयाँ भिलेनको प्रवेश उनको यो सफलता थियो। यो चरित्र विजय सामु अलि पछि आइपुगेको थियो। उनको अनुसार सुरुमा बलेको चरित्रमा अरू केही थियो, विजय अर्कै चरित्रमा थिए। निश्चल बस्नेत दाईलाई मलाई यस्तो खालको पात्र निकाल्नु भयो भने गर्छु भनेर म जारीको प्रमोसनको लागि युके गएको थिएँ। उनी भन्छन्, मैले दाईलाई अरू कोही खोज्नु तर कोही भेटिएन भने म गर्छु भनेको थिएँ। युकेमै थिए विजय। निश्चलले म्यासेज गरे, तिमी त्यही रोल गर्नुपर्छ, जबकि विजय अर्कै चरित्रको तयारीमा थिए। निश्चलले विजयको पुरानो एउटा डेड लक लगाएको फोटो लगाउँदै अर्थात् पठाउँदै भने, यही मुड यही एटिच्युड भए हुन्छ, अरू केही चाहिँदैन, बाँकी त आफै गरिहाल्छौ, कुरै खत्तम। विजयले आफ्नै फोटो हेरे, यो मुड त म क्रिएट गरिहाल्छु, इन्टरनेसनल डेभलपमेन्टमा चाहिँ बढी चाहिन्छ, किनभने म कमिक वेमा आइरहेको छु, उनले सोचे। हात्तीको दाँत जस्तो उथोल पुथोल गर्ने भित्र अर्कै हुन्छ तर बाहिर अर्कै देखिन्छ। नयाँ चुनौती र प्रयोग थियो विजयको सिने यात्रामा।
तर दर्शकले मन पराइदिए। कमिक वेमा मात्र देखिने विजय फरक रूपमा देखिए, जहाँ उनले आफूलाई अब्बल साबित गरे। पाइन हालेको कलाकारको रूपमा उहाँ धरिए। नेपाली भाषामा एउटा उखान छ नि, 12 वर्षपछि खोलो पनि फर्किन्छ। सबैको जिन्दगीमा यो लागू हुन्छ हुँदैन, त्यो व्यक्ति स्वयंले अनुभव गर्ने कुरा हो। तर विजयले भने अनुभव गरिसकेका छन्। 12 वर्षसम्म अभियानमा पाइन हालेर बसेपछि अन्तत एक दिन सेभेन सिजनबाट फोन आयो। विनोद पौडेल र सरोज पौडेलले पूर्णबहादुरको सारङ्गीको हिरो हुन आग्रह गरे। सिनेमाको मुख्य भूमिकामा हामीले तपाईलाई सोचेका छौँ, के छ विचार? लिड म। मलाई डर लाग्यो, स्क्रिप्ट पढेकै छैन, मैले 2 हप्तासम्म रोकिरहेँ, उनी भन्छन्। त्यसपछि विनोद पौडेल सरले म अस्ट्रेलिया जाँदैछु, डिसिजन गर्नु पर्यो भनेपछि मैले हुन्छ भने। अक्सर मेन क्यारेक्टरलाई बुस्ट गर्ने बुस्टरको भूमिकामा काम गर्दै आएका थिए विजय। सहायक रोलमा एउटाले नभए अर्कोले, अर्कोले नखेले अर्कोले भन्ने हुन्छ। त्यसै गरी 12 वर्ष बिताएपछि विजयले सिङ्गो सिनेमाको भारी काँधमा हाले। उनलाई याद भएसम्म कबड्डीका सिरिजमा उनले 32 देखि 45 वटासम्म सिन प्रचलित चित्र पाए। सबैभन्दा धेरै ह्यारीकी प्यारीमा 71 सिन पाएका थिए। अहिले हिरो हुँदा उनले पूर्णबहादुरको सारङ्गीमा 140 सिन उनको भागमा पर्यो। सहायक भूमिकामा रहेका हिरोका पछि लाग्यो हिँड्यो, जिम्मेवारी कम, तनावै नहुने, साइडमा च्यापिएर बस्यो। प्रमोसनमा पनि मन लागे हिँड्यो, नलागे नहिँड्यो अप्सन हुन्छ। तर यसमा हिरो नै आफै भएपछि अघि लाग्नै पर्यो, हिँड्नै पर्यो, हिँडिरहेका छन् विजय बराल। दर्शकवृन्दहरू, तपाईहरूको माझमा आज मैले उदयमान चर्चित कलाकार विजय बरालको बारेमा थोरै मैले जीवन कहानी तथा उहाँले गर्नुभएको सङ्घर्षको बारेमा चर्चा परिचर्चा गर्नेछु। कृपया भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला। विजय बराललाई धेरैले चिन्दैनथे, चिन्थे त केवल आफ्ना आफन्त र साथीभाइले। चिनुन् पनि कसरी, गरेकै केही थिएन। तन र मन नाटकमा थियो। विजय नाटककै सपना देख्थे, त्यसैमा उनी रमाउँथे। त्यही समय मण्डलामा थिएटरको जग बन्दै थियो। उपेन्द्र सुब्बा, रामबाबु गुरुङ त्यही बेला चलचित्रको स्क्रिप्ट पनि लेख्दथे। चलचित्र थियो कबड्डी। रामबाबु र उपेन्द्रलाई विजयको रूप, रङ, लुवाई खुवाई, ढङ्ग र पारा देखेर यो चलचित्र विजयलाई हुन्छ भन्ने निर्णय गरे। विकेमा कस्तो मनोविज्ञान उपेन्द्र र रामबाबुको परिकल्पना गरेका थिए, त्यो त विजयलाई थाहा हुने कुरा भएन। उनले विकेको क्यारेक्टर पाउनुको कारण उनको आवरण र टोन थियो। विजयको आफ्नैपनको नजिक थियो विके, त्यसैले विकेको क्यारेक्टरमा उनले एन्ट्री मारे। चरित्र त पाए, अब त्यसलाई न्याय गर्नु थियो। चरित्रलाई न्याय गर्न चरित्र निर्माणमा कलाकार र निर्देशकको काम गर्नुपर्छ। चरित्र निर्माण गर्नु पर्थ्यो। विके म जस्तै त थियो, तर ठ्याक्कै म जस्तै त देखिनु भएन नि। नाटकमा मलाई हेर्नुभएका र आफ्ना आफन्तले पनि केही फरक देख्नुपर्छ भन्ने उनमा थियो। त्यो समय समाजमा छुवाछुत अहिले भन्दा धेरै पाएको उहाँको मनमा छ। उसलाई समाजले जातकै आधारमा गर्ने व्यवहार र उसले सोच्ने ढङ्ग कस्तो होला भनेर क्यारेक्टरमा निर्माण गर्नु पर्थ्यो। आफूसँग रहेका दलित समुदायका साथी घरमा गरिने व्यवहार र समाजको दृष्टिकोणलाई उनले केलाए। अरू मानिसभन्दा केही फरक छैन, तर त्यति हुँदाहुँदै पनि समाजले दलित भएकै कारणले थोरै भए पनि फरक चाहिन्छ भन्ने उनमा सोच थियो र निर्माण गरे विकेको चरित्र। मैले मेरो चरित्रलाई हाइलाइटमा राखेँ, अर्थात् हाइटमा राखेँ। म तिमीहरू बराबरकै हुँ, तर थाहा नपाउने गरी म तिमीहरूसँग नजिकै छु भनेर मैले चरित्र निर्माण गरेको छु, उनी भन्छन्। मेहनत तरिकाले गर्ने वा हेर्ने हो भने बोलाइ गर्ने, बसाइ गर्ने, हिँडाइ गर्ने र व्यवहारमा पनि उतार्न सकिने पनि उहाँको कथनमा छ। अरूभन्दा अग्लो ठाउँमा बस्ने, अरूभन्दा अगाडि बोलिहाल्ने मेरो स्वभाव छ। ख्याल गर्ने हो भने प्रष्ट देखिन्छ। कबड्डी रिलिज भएपछि विजय अलि फराकिलो भए, पहिचान फेरियो। विजयभन्दा पनि उनलाई विके भनेर चिन्न धेरैले थाले।
चलचित्र क्षेत्रमा स्थापित हुन पुगे। एकपछि अर्को सिनेमामा काम आयो। आफूलाई फरक पात्रमा ढाल्दै उनी अगाडि बढे। काम त उनले चलचित्र छड्केमा पनि गरेका थिए। छड्केसँगै 6वटा चलचित्रमा काम गरिसकेका थिए, तर उनलाई पहिचान दिने सिनेमा भनेको कबड्डी बन्यो। विजयले अर्गानिक अभिनय गर्छ भन्ने छाप पर्यो। बाटोमा हिँड्दा वा मण्डलामा बस्दा नै ओहो बिके भन्ने मान्छेहरू भेटिन थाले। कबड्डी रिलिज भएपछि हुरुरु एकैपटक फेसबुकमा फ्रेन्ड रिक्वेस्ट आएको हो, उनी भन्छन्। समाजमा परिवर्तन हुँदै गयो। समाजमा जुन गतिमा परिवर्तन हुन्छ त्यसैको तालमा व्यक्ति र उसको मानसिकता पनि परिवर्तन हुँदै जाने हो भने जसै समाजमा परिवर्तन हुँदै गयो त्यही परिवर्तन विकेको यात्रामा पनि देखियो। कबड्डीका 4वटा सिरिजमा विकेको चरित्र निहाल्दा थाहा नै हुन्छ। बीचमा थुप्रै चलचित्रमा विकेले काम गरे, अर्थात् विजय बरालले। कति उनलाई चित्त बुझ्दो थियो होला, कति लिसिङ पिसिङ पनि भए होला। यही बीचमा आयो मङ्गल सिंह। जारीमा विजय मङ्गल सिंहको भूमिकामा देखिए। विजय तराईको मान्छे, मैथली र भोजपुरी भाषामा उनका लागि जति सहज हुन्छ त्यति नै लिम्बू भाषा बोल्न हुँदैन। तराईको टोन स्पिड हुन्छ, पूर्वी पहाडको टोन स्लो। लिम्बू भाषा र ट्युनिङमा बोल्नुपर्ने भएपछि टोन डाउन र चेन्ज एकैपटक गर्नुपर्ने थियो। मङ्गल सेनको आमाको थर घिमिरे, बाउको लिम्बू। भाषामा विजयलाई केही असहज हुने भयो। लय त सामान्य अभ्यासले पनि पक्रिन सक्ने कुरा भयो। भाषामा उपेन्द्र र साथी अनिल सुब्बाले सहयोग गर्ने भए। उनले आँट पनि गरे। पूर्वी पहाड विजय जन्मे हुर्केको भूगोल थिएन, त्यसैले सहजीकरण अरूले गर्ने छुट्टै कुरा, मेहनत तथा आफैले गर्नुपर्ने थियो। क्यारेक्टरको मनोविज्ञान त आफैले केलाउनु पर्ने थियो। मान्छे एग्रेसिभ किन हुन्छ उनले खोज्न थाले। कारण उनी झनक्क रिसाउने स्वभावको थियो। अन्तर्जातीय विवाहको कारण मिक्स कल्चरको प्रभाव उनमा थियो। दारीजुङ्गा झपक्कै छ, बाहुन छेत्रीको लोक छ, तर मुन्धुम जान्दछ। शिलानाम साकमा लगाउँछ, लिम्बू थर लेख्छ। त्यसैले मङ्गल सेन अब पनि तिमीहरू जस्तै हो भन्ने अन्तर्द्वन्द्वमा बाँचेको चरित्र थियो। त्यसैले यसमा उनले जति मेहनत गरे त्यति नै दर्शकको नजरमा पनि परे। सिने करियरमा बले विजयको अर्को प्रयोग थियो चलचित्र दिमाग खराबमा। नेताको चम्चाको भूमिकामा देखिएको बले अहिलेको नेपाली समाजमा मौलाउँदो प्रवृत्ति हो। बले कसैको छेउमा बस्छ र उसको इसारामा नाच्छ। हाम्रो राजनीतिमा अझै धेरै यस्ता पात्र देखिन्छन्, विजय भन्छन्। यो सिनेमा रिलिज भएपछि धेरैले भने खलपात्रको खडेरीमा नयाँ भिलेनको प्रवेश उनको यो सफलता थियो। यो चरित्र विजय सामु अलि पछि आइपुगेको थियो। उनको अनुसार सुरुमा बलेको चरित्रमा अरू केही थियो, विजय अर्कै चरित्रमा थिए। निश्चल बस्नेत दाईलाई मलाई यस्तो खालको पात्र निकाल्नु भयो भने गर्छु भनेर म जारीको प्रमोसनको लागि युके गएको थिएँ। उनी भन्छन्, मैले दाईलाई अरू कोही खोज्नु तर कोही भेटिएन भने म गर्छु भनेको थिएँ। युकेमै थिए विजय। निश्चलले म्यासेज गरे, तिमी त्यही रोल गर्नुपर्छ, जबकि विजय अर्कै चरित्रको तयारीमा थिए। निश्चलले विजयको पुरानो एउटा डेडलक लगाएको फोटो लगाउँदै अर्थात् पठाउँदै भने, यही मुड यही एटिच्युड भए हुन्छ, अरू केही चाहिँदैन, बाँकी त आफै गरिहाल्छौ, कुरै खत्तम। विजयले आफ्नै फोटो हेरे, यो मुड त म क्रिएट गरिहाल्छु, इन्टरनेसनल डेभलपमेन्टमा चाहिँ बढी चाहिन्छ, किनभने म कमिक वेमा आइरहेको छु, उनले सोचे। हात्तीको दाँत जस्तो उथोल पुथोल गर्ने भित्र अर्कै हुन्छ तर बाहिर अर्कै देखिन्छ। नयाँ चुनौती र प्रयोग थियो विजयको सिने यात्रामा, तर दर्शकले मन पराइदिए। कमिक वेमा मात्र देखिने विजय फरक रूपमा देखिए, जहाँ उनले आफूलाई अब्बल साबित गरे। पाइन हालेको कलाकारको रूपमा उहाँ धरिए। नेपाली भाषामा एउटा उखान छ नि, 12 वर्षपछि खोलो पनि फर्किन्छ। सबैको जिन्दगीमा यो लागू हुन्छ हुँदैन, त्यो व्यक्ति स्वयंले अनुभव गर्ने कुरा हो, तर विजयले भने अनुभव गरिसकेका छन्। 12 वर्षसम्म अभियानमा पाइन हालेर बसेपछि अन्तत एक दिन 7 सिजनबाट फोन आयो।
विनोद पौडेल र सरोज पौडेलले पूर्णबहादुरको सारङ्गीको हिरो हुन आग्रह गरे। सिनेमाको मुख्य भूमिकामा हामीले तपाईलाई सोचेका छौँ, के छ विचार? लिड म। मलाई डर लाग्यो, स्क्रिप्ट पढेकै छैन, मैले 2 हप्तासम्म रोकिरहेँ, उनी भन्छन्। त्यसपछि विनोद पौडेल सरले म अस्ट्रेलिया जाँदैछु, डिसिजन गर्नु पर्यो भनेपछि मैले हुन्छ भने। अक्सर मेन क्यारेक्टरलाई बुस्ट गर्ने बुस्टरको भूमिकामा काम गर्दै आएका थिए विजय। सहायक रोलमा एउटाले नभए अर्कोले, अर्कोले नखेले अर्कोले भन्ने हुन्छ। त्यसै गरी 12 वर्ष बिताएपछि विजयले सिङ्गो सिनेमाको भारी काँधमा हाले। उनलाई याद भएसम्म कबड्डीका सिरिजमा उनले 32 देखि 45 वटासम्म सिन प्रचलित चित्र पाए। सबैभन्दा धेरै ह्यारी की प्यारीमा 71 सिन पाएका थिए। अहिले हिरो हुँदा उनले पूर्णबहादुरको सारङ्गीमा 140 सिन उनको भागमा पर्यो। सहायक भूमिकामा रहेका हिरोका पछि लाग्यो हिँड्यो, जिम्मेवारी कम, तनावै नहुने, साइडमा च्यापिएर बस्यो। प्रमोसनमा पनि मन लागे हिँड्यो, नलागे नहिँड्यो, अप्सन हुन्छ। तर यसमा हिरो नै आफै भएपछि अघि लाग्नै पर्यो, हिँड्नै पर्यो, हिँडिरहेका छन् विजय बराल। दर्शकवृन्दहरू, तपाईहरूको माझमा आज मैले उदयमान चर्चित कलाकार विजय बरालको बारेमा थोरै मैले जीवन कहानी तथा उहाँले गर्नुभएको सङ्घर्षको बारेमा चर्चा परिचर्चा गर्नेछु। कृपया भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला। विजय बराललाई धेरैले चिन्दैनथे, चिन्थे त केवल आफ्ना आफन्त र साथीभाइले। चिनुन् पनि कसरी, गरेकै केही थिएन। तन र मन नाटकमा थियो। विजय नाटककै सपना देख्थे, त्यसैमा उनी रमाउँथे। त्यही समय मण्डलामा थिएटरको जग बन्दै थियो। उपेन्द्र सुब्बा, रामबाबु गुरुङ त्यही बेला चलचित्रको स्क्रिप्ट पनि लेख्दथे। चलचित्र थियो कबड्डी। रामबाबु र उपेन्द्रलाई विजयको रूप, रङ, लुवाई खुवाई, ढङ्ग र पारा देखेर यो चलचित्र विजयलाई हुन्छ भन्ने निर्णय गरे। विकेमा कस्तो मनोविज्ञान उपेन्द्र र रामबाबुको परिकल्पना गरेका थिए, त्यो त विजयलाई थाहा हुने कुरा भएन। उनले विकेको क्यारेक्टर पाउनुको कारण उनको आवरण र टोन थियो। विजयको आफ्नैपनको नजिक थियो विके, त्यसैले विकेको क्यारेक्टरमा उनले एन्ट्री मारे। चरित्र त पाए, अब त्यसलाई न्याय गर्नु थियो। चरित्रलाई न्याय गर्न चरित्र निर्माणमा कलाकार र निर्देशकको काम गर्नुपर्छ। चरित्र निर्माण गर्नु पर्थ्यो। विके म जस्तै त थियो, तर ठ्याक्कै म जस्तै त देखिनु भएन नि। नाटकमा मलाई हेर्नुभएका र आफ्ना आफन्तले पनि केही फरक देख्नुपर्छ भन्ने उनमा थियो। त्यो समय समाजमा छुवाछुत अहिले भन्दा धेरै पाएको उहाँको मनमा छ। उसलाई समाजले जातकै आधारमा गर्ने व्यवहार र उसले सोच्ने ढङ्ग कस्तो होला भनेर क्यारेक्टरमा निर्माण गर्नुपर्थ्यो। आफूसँग रहेका दलित समुदायका साथी घरमा गरिने व्यवहार र समाजको दृष्टिकोणलाई उनले केलाए। अरू मानिसभन्दा केही फरक छैन, तर त्यति हुँदाहुँदै पनि समाजले दलित भएकै कारणले थोरै भए पनि फरक चाहिन्छ भन्ने उनमा सोच थियो र निर्माण गरे विकेको चरित्र। मैले मेरो चरित्रलाई हाइलाइटमा राखेँ, अर्थात् हाइटमा राखेँ। म तिमीहरू बराबरकै हुँ, तर थाहा नपाउने गरी म तिमीहरूसँग नजिकै छु भनेर मैले चरित्र निर्माण गरेको छु, उनी भन्छन्। मेहनत तरिकाले गर्ने वा हेर्ने हो भने बोलाइ गर्ने, बसाइ गर्ने, हिँडाइ गर्ने र व्यवहारमा पनि उतार्न सकिने पनि उहाँको कथनमा छ। अरूभन्दा अग्लो ठाउँमा बस्ने, अरूभन्दा अगाडि बोलिहाल्ने मेरो स्वभाव छ। ख्याल गर्ने हो भने प्रष्ट देखिन्छ। कबड्डी रिलिज भएपछि विजय अलि फराकिलो भए, पहिचान फेरियो। विजयभन्दा पनि उनलाई विके भनेर चिन्न धेरैले थाले। चलचित्र क्षेत्रमा स्थापित हुन पुगे। एकपछि अर्को सिनेमामा काम आयो। आफूलाई फरक पात्रमा ढाल्दै उनी अगाडि बढे। काम त उनले चलचित्र छड्केमा पनि गरेका थिए। छड्केसँगै 6वटा चलचित्रमा काम गरिसकेका थिए, तर उनलाई पहिचान दिने सिनेमा भनेको कबड्डी बन्यो। विजयले अर्गानिक अभिनय गर्छ भन्ने छाप पर्यो। बाटोमा हिँड्दा वा मण्डलामा बस्दा नै ओहो विके भन्ने मान्छेहरू भेटिन थाले। कबड्डी रिलिज भएपछि हुरुरु एकैपटक फेसबुकमा फ्रेन्ड रिक्वेस्ट आएको हो, उनी भन्छन्। समाजमा परिवर्तन हुँदै गयो। समाजमा जुन गतिमा परिवर्तन हुन्छ त्यसैको तालमा व्यक्ति र उसको मानसिकता पनि परिवर्तन हुँदै जाने हो भने जसै समाजमा परिवर्तन हुँदै गयो त्यही परिवर्तन विकेको यात्रामा पनि देखियो। कबड्डीका चारवटा सिरिजमा विकेको चरित्र नियाल्दा थाहा नै हुन्छ। बीचमा थुप्रै चलचित्रमा विकेले काम गरे, अर्थात् विजय बरालले। कति उनलाई चित्त बुझ्दो थियो होला, कति लिसिङ पिसिङ पनि भए होला। यही बीचमा आयो मङ्गल सिंह। जारीमा विजय मङ्गल सिंहको भूमिकामा देखिए। विजय तराईको मान्छे, मैथली र भोजपुरी भाषामा उनका लागि जति सहज हुन्छ त्यति नै लिम्बू भाषा बोल्न हुँदैन। तराईको टोन स्पिड हुन्छ, पूर्वी पहाडको टोन स्लो। लिम्बू भाषा र ट्युनिङमा बोल्नुपर्ने भएपछि टोन डाउन र चेन्ज एकैपटक गर्नुपर्ने थियो। मङ्गल सेनको आमाको थर घिमिरे, बाउको लिम्बू। भाषामा विजयलाई केही असहज हुने भयो। लय त सामान्य अभ्यासले पनि पक्रिन सक्ने कुरा भयो। भाषामा उपेन्द्र र साथी अनिल सुब्बाले सहयोग गर्ने भए। उनले आँट पनि गरे। पूर्वी पहाड विजय जन्मे हुर्केको भूगोल थिएन, त्यसैले सहजीकरण अरूले गर्ने छुट्टै कुरा, मेहनत तथा आफैले गर्नुपर्ने थियो। क्यारेक्टरको मनोविज्ञान त आफैले केलाउनु पर्ने थियो। मान्छे एग्रेसिभ किन हुन्छ उनले खोज्न थाले। कारण उनी झनक्क रिसाउने स्वभावको थियो। अन्तर्जातीय विवाहको कारण मिक्स कल्चरको प्रभाव उनमा थियो। दारीजुङ्गा झपक्कै छ, बाहुन छेत्रीको लोक छ, तर मुन्धुम जान्दछ। शिलानाम साकमा लगाउँछ, लिम्बू थर लेख्छ। त्यसैले मङ्गल सेन अब पनि तिमीहरू जस्तै हो भन्ने अन्तर्द्वन्द्वमा बाँचेको चरित्र थियो। त्यसैले यसमा उनले जति मेहनत गरे त्यति नै दर्शकको नजरमा पनि परे। सिने करियरमा बले विजयको अर्को प्रयोग थियो चलचित्र दिमाग खराबमा। नेताको चम्चाको भूमिकामा देखिएको बले अहिलेको नेपाली समाजमा मौलाउँदो प्रवृत्ति हो। बले कसैको छेउमा बस्छ र उसको इसारामा नाच्छ। हाम्रो राजनीतिमा अझै धेरै यस्ता पात्र देखिन्छन्, विजय भन्छन्। यो सिनेमा रिलिज भएपछि धेरैले भने खलपात्रको खडेरीमा नयाँ भिलेनको प्रवेश उनको यो सफलता थियो। यो चरित्र विजय सामु अलि पछि आइपुगेको थियो। उनको अनुसार सुरुमा बलेको चरित्रमा अरू केही थियो, विजय अर्कै चरित्रमा थिए। निश्चल बस्नेत दाईलाई मलाई यस्तो खालको पात्र निकाल्नु भयो भने गर्छु भनेर म जारीको प्रमोसनको लागि युके गएको थिएँ। उनी भन्छन्, मैले दाईलाई अरू कोही खोज्नु तर कोही भेटिएन भने म गर्छु भनेको थिएँ। युकेमै थिए विजय। निश्चलले म्यासेज गरे, तिमी त्यही रोल गर्नुपर्छ, जबकि विजय अर्कै चरित्रको तयारीमा थिए। निश्चलले विजयको पुरानो एउटा डेडलक लगाएको फोटो लगाउँदै अर्थात् पठाउँदै भने, यही मुड यही एटिच्युड भए हुन्छ, अरू केही चाहिँदैन, बाँकी त आफै गरिहाल्छौ, कुरै खत्तम। विजयले आफ्नै फोटो हेरे, यो मुड त म क्रिएट गरिहाल्छु, इन्टरनेसनल डेभलपमेन्टमा चाहिँ बढी चाहिन्छ, किनभने म कमिक वेमा आइरहेको छु, उनले सोचे। हात्तीको दाँत जस्तो उथोल पुथोल गर्ने भित्र अर्कै हुन्छ तर बाहिर अर्कै देखिन्छ। नयाँ चुनौती र प्रयोग थियो विजयको सिने यात्रामा, तर दर्शकले मन पराइदिए। कमिक वेमा मात्र देखिने विजय फरक रूपमा देखिए, जहाँ उनले आफूलाई अब्बल साबित गरे। पाइन हालेको कलाकारको रूपमा उहाँ धरिए। नेपाली भाषामा एउटा उखान छ नि, 12 वर्षपछि खोलो पनि फर्किन्छ। सबैको जिन्दगीमा यो लागू हुन्छ हुँदैन, त्यो व्यक्ति स्वयंले अनुभव गर्ने कुरा हो, तर विजयले भने अनुभव गरिसकेका छन्। 12 वर्षसम्म अभियानमा पाइन हालेर बसेपछि अन्तत एक दिन 7 सिजनबाट फोन आयो। विनोद पौडेल र सरोज पौडेलले पूर्ण बहादुरको सारङ्गीको हिरो हुन आग्रह गरे। सिनेमाको मुख्य भूमिकामा हामीले तपाईँलाई सोचेका छौँ, के छ विचार? लिड मलाई डर लाग्यो, स्क्रिप्ट पढेकै छैन, मैले 2 हप्तासम्म रोकिरहेँ, उनी भन्छन्।
त्यसपछि विनोद पौडेल सरले म अस्ट्रेलिया जाँदैछु, डिसिजन गर्नु पर्यो भनेपछि मैले हुन्छ भने। अक्सर मेन क्यारेक्टरलाई बुस्ट गर्ने बुस्टरको भूमिकामा काम गर्दै आएका थिए विजय। सहायक रोलमा एउटाले नभए अर्कोले, अर्कोले नखेले अर्कोले भन्ने हुन्छ। त्यसै गरी 12 वर्ष बिताएपछि विजयले सिङ्गो सिनेमाको भारी काँधमा हाले। उनलाई याद भएसम्म कबड्डीका सिरिजमा उनले 32 देखि 45 वटासम्म सिन प्रचलित चित्र पाए। सबैभन्दा धेरै ह्यारी की प्यारीमा 71 सिन पाएका थिए। अहिले हिरो हुँदा उनले पूर्णबहादुरको सारङ्गीमा 140 सिन उनको भागमा पर्यो। सहायक भूमिकामा रहेका हिरोका पछि लाग्यो हिँड्यो, जिम्मेवारी कम, तनावै नहुने, साइडमा च्यापिएर बस्यो। प्रमोसनमा पनि मन लागे हिँड्यो, नलागे नहिँड्यो अप्सन हुन्छ। तर यसमा हिरो नै आफै भएपछि अघि लाग्नै पर्यो, हिँड्नै पर्यो, हिँडिरहेका छन् विजय बराल।